यो स्क्रिनमा भएको फोटो अनि यो दृश्य तपाईँलाई देखाउन चाहे गाइस। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ है दबदबा भनौँ, एउटा चाहिँ घन्टीको जुन आवाज चाहिँ खालि नेपालभरि मात्र होइन कि बाहिरी क्षेत्रमा पनि पुगिसकेको छ। यो चाहिँ भिडभाड, यो समूह, यो जनताहरूको चाहिँ एउटा चाहिँ जुन भेटघाट कार्यक्रम छ है, कतारमा पनि भएको तपाईँले देख्न सक्नुहुन्छ है। यति बेला चाहिँ कतारमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै एउटा जमात नै बनिसकेको छ, एउटा समूह नै बनिसकेको छ है। कतार एउटा यस्तो ठाउँ हो जहाँ मैले पनि होइन 2 वर्ष काम गरेर आउने मौका पाएको थिएँ। त्यो यस्तो राम्रो ठाउँ हो जहाँ चाहिँ नेपालीहरू एकजुट छन्, नेपालीहरू चाहिँ एउटा आफ्नो छुट्टै छुट्टै संसार छ नेपालीहरूको। त्यहाँ कहीँ कतै कार्यक्रम अथवा केही गर्न पऱ्यो भने पनि सम्पूर्ण नेपालीहरू एकजुट हुने अनि त्यहाँ कार्यक्रम गर्ने अनि सम्पूर्णहरू भनौँ न एउटा सद्भाव अनि हाम्रो नेपालको संस्कार संस्कृतिहरू फैलाउने अनि नेपालीहरूलाई माया गर्ने, नेपाललाई माया गर्ने कति धेरैजना कतारमा हुनुहुन्छ नेपाली दाजुभाइहरू। साँच्चै एकदम गर्व गर्न चाहन्छु जुन यति बेला चाहिँ यो घन्टीले चाहिँ जताततै घन्टा बजाइरहेको, धेरैजनाको निद्रा हराम गऱ्यो होला, धेरैजनाको पक्कै पनि चैनलाई लुट्ने काम गरिरहेको छ। झन् अहिले यो कतारमा पनि यसरी जनताहरू एकजुट भएर उठेको देखिरहँदा त पक्कै पनि धेरैजना मान्छेहरूको निद्रा हराम भयो होला। हराम पनि गराउनुपर्छ जति पनि छन् पुराना पार्टीहरूको, पुराना दलका व्यक्तिहरू, जसले चाहिँ देश बनाउने भन्दा पनि आफू बन्ने प्रतियोगितामा जहिले पनि उनीहरू प्रथम भए, फर्स्ट भए, त्यस्ता व्यक्तिहरूलाई लछार पछार गरेर हुन्छ, कसरी हुन्छ एकदम डाँडा कटाउनुपर्छ, पाख लगाउनुपर्छ। र अब घन्टीको यो माहौल, यो घन्टीको आवाज जताततै बजाएर, जताततै पुऱ्याएर जय घन्टी, जय देश, जय नेपाल, नेपालको विकास हेर्न, नेपालको अघि परिवर्तन हेर्न चाहनेहरू सबैजना सपोर्ट गरौँ।